नमस्कार साथीहरू, यदि तपाईँ कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष तथा निक्षेप तथा कर्जा सुरक्षा यो चारवटा संस्थानहरूमध्ये कुनैको पनि तयारी गर्दै हुनुहुन्छ तह चारको भने चाहिँ यो भिडियो तपाईँको लागि। यस भिडियोमा चाहिँ हामी गणित खण्ड अन्तर्गत 20 मार्क्स, पहिलो पत्रमा गणित खण्ड अन्तर्गत 20 मार्क्सको चारवटा क्वेसनहरू सोधिन्छ। यो पहिलो पत्र चाहिँ यो तिनवटै संस्थानको एउटै हुन्छ, दोस्रो पत्र चाहिँ यिनीहरूको फरक फरक हुन्छ, पहिलो पत्र चाहिँ एउटै हुन्छ। भनेको तपाईँको पहिलो पत्र राम्रो गर्नु चाहिँ अनिवार्य छ, किनकि पहिलो पत्र राम्रो हुनु भनेको यो चारवटाकै लागि राम्रो हुनु हो। दोस्रो पत्र चाहिँ एउटाको लागि एउटा राम्रो हुँदा अर्कोको लागि अर्को नराम्रो हुन पायो सक्छ, तर पहिलो पत्र चाहिँ नराम्रो हुँदा चारवटा एकैचोटि बिग्रिन्छ। अब यस्तोमा चाहिँ अझै गणित खण्ड चाहिँ 20 मार्क्स छ। यो गणित भनेको चाहिँ 20मा 20 ल्याउने सब्जेक्ट हो, पार्ट हो। त्यही भएर म्याथमा अलिकति तपाईँले फोकस गर्नुभयो र 20मा 20 मिलाउनु भयो भने चाहिँ अरू बाँकी रहेका क्वेसनहरू चाहिँ सामान्य रूपमा गर्दाखेरि पनि एभरेज गर्नुभयो भने पनि यसमा तपाईँको राम्रो मार्क्स आउँछ। त्यही तपाईँको म्याथ खण्डमा चाहिँ राम्रो मार्क्स आओस् भनेर चाहिँ म भिडियो श्रृङ्खला गरिरहेको छु। हामी आज तेस्रो भिडियोमा छौँ, मोडल सेट थ्रीमा छौँ। मोडल सेट थ्रीमा चाहिँ मैले यी चारवटा प्रश्नहरू राखेको छु। पहिलो प्रश्न प्रोबाबिलिटीबाट छ। प्रोबाबिलिटी तपाईँले अरूतिर प्राय अरू लोकसेवाको संस्थानहरूको ब्याङ्किङको कोर्समा प्राय यो प्रोबाबिलिटी कतै पढ्नु पर्दैन, तपाईँहरूले पढ्नुपर्छ। अर्को यो सिक्वेन्स एन्ड सिरिजबाट छ, यो चाहिँ तपाईँको विद्युत प्राधिकरणको कोर्समा पनि छ, तपाईँहरूको कोर्समा पनि छ। अर्को यो चाहिँ मूल्य ह्रास, वार्षिक घट्दै जाने भनेको चाहिँ मूल्य ह्रास। यो मूल्य ह्रासको कन्सेप्ट भनेको कम्पाउन्ड अमाउन्टको ठिक अपोजिट कन्सेप्ट हो। र अब यो चाहिँ चक्रिय ब्याजको यो इन्स्टलमेन्ट सम्बन्धी चाहिँ यसमा चाहिँ अलिकति डिफ्रेन्ट फर्मुला छ। यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्टै हो, तर इन्स्टलमेन्टमा चाहिँ डिफ्रेन्ट फर्मुला युज हुन्छ। यो चारवटा अलिकति डिफ्रेन्ट खालका क्वेसनहरू चाहिँ मैले यस सेटमा लिएको छु। पहिलो प्रश्न हेरौँ। पहिलो प्रश्न चाहिँ प्रोबाबिलिटी अनि तास सम्बन्धी रहेको छ। यदि तपाईँलाई चाहिँ च्याप्टर वाइज भिडियोहरू पनि मैले धेरैवटा च्याप्टरमाथि बनाइसकेको छु, तपाईँले च्यानलमा हेर्न सक्नुहुन्छ। यदि यो तास सम्बन्धी प्रोबाबिलिटी सम्बन्धी छुट्टै भिडियो चाहिन्छ भने चाहिँ कमेन्टमा बताउनु होला। अब यो क्वेसन हेरौँ। राम्रोसँग फिटिएको एक गड्डी तासबाट एउटा तास झिक्दा एमा रातो एक्का पर्ने सम्भाव्यता कति हुन्छ, अर्को चित्र भएको तास वा कालो रङको तास पर्ने सम्भाव्यता कति हुन्छ। यहाँ ए र बी भनेर दुईटा छ। सुरुमा चाहिँ एक गड्डी तासमा चाहिँ कति हुन्छ भन्ने, कतिवटा तास हुन्छ भन्ने चाहिँ थाहा पाउनु पर्यो हामीले। सोलुसन, जम्मा तास सङ्ख्या कति हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो कि। अब हाम्रो जम्मा तासको सङ्ख्या चाहिँ जहिल्यै पनि जम्मा तासको सङ्ख्या चाहिँ जम्मै पनि यसलाई हामी एनएस भन्छौँ, number of sample space. S भनेको सेम्पल स्पेस, एस राखिसकेपछि नम्बर अफ सेम्पल स्पेस चाहिँ 52वटा हुन्छ। अब एमा चाहिँ हामीले के गर्नु छ भने रातो कार्ड, रातो एक्का, रेड एक पर्ने सम्भाव्यता, रातो एक्काको सङ्ख्या थाहा हुनु पर्यो हामीलाई, पहिला प्रोबेबिलिटी निकाल्नु पर्दा। सङ्ख्या भनेको NR, number of R, red, number of A गरेँ मैले, नम्बर अफ ए भन्दा नि रेड ए भनेकोले यसलाई आरए गरेँ मैले, रेड एक्का। अब यहाँ चाहिँ कतिवटा हुन्छ, तपाईँले जम्मा 50वटा 52वटा तासमा चाहिँ यहाँ यसलाई हामी चारवटामा बाँड्छौँ। चारवटामा हामी के केमा बाँड्छौँ भने एउटा हामी सुरत भन्छौँ, अर्को चिडी भन्छौँ, अर्को पाना, अर्को इँटा। अब यसमा चाहिँ यो दुईटा छ, यो दुईटा तास चाहिँ ब्ल्याक हुन्छ, यो दुईटा चाहिँ के हुन्छ, रेड हुन्छ। भनेको यो सबै 13वटा हुन्छ, यो पनि 13वटा हुन्छ, यो पनि 13वटा हुन्छ, यो पनि 13वटा हुन्छ, यो पनि 13वटा हुन्छ। भनेपछि रेड भनेको जम्मा 13 13 26 हुने रहेछ, ब्ल्याक पनि 26 हुने रहेछ। अब यो एकदेखि तासको सङ्ख्या त तास त एकदेखि 2 हुँदै हुँदै 10 पुग्छ, 10देखि जे पुग्छ, जेदेखि के पुग्छ, केदेखि ए पुग्छ। यो सबै तास चाहिँ यो सुरतमा पनि हुन्छ, यो चिडीमा पनि हुन्छ, पानामा पनि हुन्छ र इँटामा पनि हुन्छ। त्यसो यो एक्का पनि यो चारवटामै सुरतमा, चिडीमा, पानामा र इँटामा सबैमा छ। भनेपछि रातो, हामीलाई चाहिँ रातो चाहिएको छ, रातो भनेको त यो दुईटा हो। भनेपछि रातोमा चाहिँ एउटा पानाको एक्का हुन्छ, अर्को इँटाको एक्का हुन्छ, भनेपछि एक्का दुईटा हुन्छ। अब यति भइसकेपछि यसको हामी प्रोबाबिलिटी सम्भाव्यता फाइन्ड गर्न सक्छौँ। अब सम्भाव्यता हामीले यहाँ सम्भाव्यता चाहिँ प्रोबेबिलिटी अफ आरए रेड रातो एक्काको सम्भाव्यता निकाल्न चाहिँ जहिले पनि सम्भाव्यताको फर्मुला के हो भने यो जे को सम्भाव्यता छ यसको नम्बर माथि राख्ने र जम्माले सेम्पल स्पेसले डिभाइड गर्ने। सेम्पल स्पेस भनेको एनएस is equals to यो भनेको 2 डिभाइडेड बाई 52 is equals to 1/26, दुइटैले दुईले दुईतिर काट्दा यसको एन्सर यति नै भयो। बीमा, अब यो बीमा चाहिँ अलिकति डिफ्रेन्ट छ। बीमा चाहिँ किन अलिकति डिफ्रेन्ट छ भने यहाँ चाहिँ फेस कार्ड र ब्ल्याक कार्ड छ र यो दुइटैको प्रोबेबिलिटी भनेको वा भनेको छ, वा भनेको अर्को कन्डिसन हुन्छ, एउटा एन्डको कन्डिसन हुन्छ। यो दुइटा म यहाँ तपाईँहरूलाई बुझाउने छु। यहाँनिर चाहिँ पहिला चाहिँ हामीलाई चित्र भएको तास भनेको छ, चित्र भएको तास सङ्ख्या नम्बर अफ चित्र भएको भनेको नम्बर अफ फेस कार्ड हो। मैले यसलाई एफ डिनोट गरेँ। कतिवटा हुन्छ चित्र भएको भनेको जे क्यू पनि हुन्छ यहाँ, जे क्यू के, ज्याक क्विन र किङ, यो तिनवटामा चाहिँ के हुन्छ चित्र हुन्छ। तर अघि मैले यो जे क्यू र के चाहिँ एउटा यो सुरतमा, चिडीमा, पानामा र इँटामा सबैतिर हुन्छ भनेपछि प्रत्येक चारवटा हुन्छ। चारवटा भनेपछि इन्टु 4 गर्नु पर्यो। यो 3 इन्टु 4 12, जम्मा कति हुने रहेछ 12। त्यस्तै अर्को भनेको चाहिँ कालो रङको तास, कालो रङको तास, कालो रङको तास चाहिँ एन ब्ल्याक बी गरौँ। ब्ल्याक भनेको अघि मैले यो दुईवटा चाहिँ ब्ल्याक हुन्छ भनेको छु, सुरत र चिडी दुइटै 13 13 हुन्छ भनेपछि जम्मा 26 भयो। अब यो दुईवटा फाइन्ड गरिसकेपछि यो दुइटैमा कुनै कमन छ कि छैन भनेर पनि पत्ता लगाउनुपर्छ कि, किनकि हाम्रो यो वा अथवा अर आइसकेपछि यो युनियनको फर्मुला हो। युनियनको फर्मुलामा चाहिँ यदि कमन छ भने कमनलाई चाहिँ घटाउनुपर्छ। भनेको चित्र भएको कालो तास या कालो रङको तास र चित्र भएको तासको कुरा छ भनेपछि अब चाहिँ हामीले के निकाल्नु पर्यो यहाँ, चित्र भएको कालो रङको तास, यो भनेको यसलाई चाहिँ नम्बर अफ यो दुईटाको इन्टरसेक्सन कि एफ इन्टरसेक्सन बी दुइटैमा मिल्ने, यो इन्टरसेक्सनले चाहिँ दुइटैको कमन भनेको, यो दुइटैमा कमन चाहिँ कति छ, यो जतिवटा जम्मा चित्र भएको तास छ, चित्र भएको तासमा आधी चाहिँ रेड हुन्छ आधी चाहिँ ब्ल्याक हुन्छ भनेपछि 12मा 6वटा रेड 6वटा ब्ल्याक। अब यति भइसकेपछि चाहिँ हामी प्रोबाबिलिटी थाहा पाउन सक्छौँ। यो वा भनिसकेपछि अघि पनि मैले भने यहाँ वा भनेको चाहिँ अर्को कन्डिसन हो, यो फेस कार्ड भए पनि भयो ब्ल्याक कार्ड भए पनि भयो भनेको, यो कि त फेस कार्ड आउनु पर्यो कि त ब्ल्याक कार्ड आउनु पर्यो, यसको सम्भाव्यता निकाल भने हो। यसमा चाहिँ वा भनिसकेपछि दुईवटा मध्ये एउटा हुँदा हुन्छ भन्ने कन्डिसनमा चाहिँ युनियनको फर्मुला हो। यदि यहाँ र भएको भए पहिलो कार्ड चाहिँ फेस कार्ड र दोस्रो कार्ड चाहिँ ब्ल्याक कार्ड आउनुपर्ने भन्ने कन्डिसन भएको भए चाहिँ हामी के को फर्मुला युज गर्थ्यौँ, यही इन्टरसेक्सन मात्र निकाल्दा हुन्थ्यो। अब हामीलाई थाहा छ पहिला हामी यो दुईटाको वा भनेपछि फेस कार्ड वा कालो कार्डको नम्बर निकाल्छौँ। Number of F union B, F union B भनेको चाहिँ नम्बर अफ एफ, यो है, यो चित्र भएको तास वा कालो रङको तास भनेकै यसलाई म्याथमेटिकल फर्ममा चाहिँ यो number of F union B is equals to NF plus NB minus NF intersection B, यो दुईटा जोडेर योबाट यसको यो इन्टरसेक्सनलाई चाहिँ घटाउने, यो भनेको कति हुन्छ 12 प्लस 26 प्लस 6 is equals to यो भनेको चाहिँ 20 हुन्छ, 20 12 32 हुने रहेछ। देयरफर अब यसकै प्रोबाबिलिटी निकाल्नै पर्ने हामीले, यसकै probability of F union B is equals to probability निकाल्न के भनेको छ, माथि नम्बर राख्ने, नम्बर भनेको F union B divide by तल चाहिँ जम्मा, जम्मा भनेको यही अघिको हामीले सेम्पल स्पेस एनएस गर्ने हो। यो भनेको चाहिँ माथि 32 भयो, तल चाहिँ कति भयो 52 भयो। अब यसैलाई हामीले सानो टर्ममा राख्यौँ भने, मैले यहाँ लेखेँ, यसैलाई सानो टर्ममा लेख्यौँ भने चाहिँ हामीले दुइटैलाई 4ले डिभाइड जाने रहेछ, 4ले 32लाई 8चोटि, 52लाई चाहिँ 13चोटि। यो चाहिँ हाम्रो एन्सर भयो बीको। यसमा गर्ने यति नै हो।
यो यसमा चाहिँ यो चाहिँ अब तपाईँहरूले अगाडि टेनमा त पढ्नुपर्छ, तर अब बिर्सिसक्नु भएको पनि हुनसक्छ। यदि यसमा अलग्गै भिडियो यो तपाईँहरू यदि फेरि तासमा चाहिँ तपाईँले तास कहिलेकाहीँ खेल्नुहुन्छ, तास बुझ्नुहुन्छ भन्ने पनि सजिलो हुन्छ। फेरि यो चाहिँ तास खेलेर फाइदा हुने भनेको यो प्रोबाबिलिटीको हिसाब गर्नु हो। अरू तपाईँलाई त्यो आइडिया छैन भने चाहिँ कमेन्ट गर्नुहोला, म यो तास सम्बन्धी नै प्रोबाबिलिटीको छुट्टै एउटा भिडियो बनाएर चाहिँ अहिले डिटेलमा डिस्कस गरौँला। अब अर्को क्वेसनतिर लागौँ। एउटा अङ्कगणितीय श्रेणीको पहिलो 10वटा पदहरूको योगफल 155 र त्यसपछिका अर्को 10वटाको योगफल पदहरूको योगफल 55 छ भने उक्त श्रेणीको पहिलो र ए र समानान्तर डी पत्ता लगाउनुहोस् भनेको छ। एउटा श्रेणी रहेछ, एउटा सिरिजमा चाहिँ जम्मा 20वटा नम्बर रहेछ, 1 2 हुँदै हुँदै 10 हुँदै हुँदै 20सम्म रहेछ। यो 1देखि 10सम्मको जोड्दा चाहिँ 155 हुन्छ अरे, र यो 11देखि 20सम्मको अरू 10वटा जोड्दा चाहिँ कति हुन्छ अरे, 455 हुन्छ। यो चाहिँ 155 हुन्छ। भने हाम्रो यो पहिलो नम्बर 1 नम्बरमा परेको यो A1 हो। यो A1 अथवा एले डिनोट गरिन्छ यसलाई, T1 term भनेर T1 पनि भनिन्छ, ए पनि भनिन्छ फर्स्टलाई। डी भनेको चाहिँ पहिलो र दोस्रो, दोस्रो र तेस्रो बिचको अन्तर हो। यो दुईटा चाहिँ हामीले पत्ता लगाउनु छ। अब यसमा चाहिँ हामी के गर्छौँ, जे गिभन छ गिभनबाट जाने हो। गिभन पहिलो 10 पदको योग अथवा जोड, पहिलो 10वटा पदको योग चाहिँ सम चाहिँ कति छ, यसलाई हामी S10 भनौँ। S10 चाहिँ कति छ, S10 is equals to 155 छ। पछिल्ला त्यसपछिका 10 पदको योग भनेको यो पहिलो 10 पछिका अरू 10को योग चाहिँ कति छ, यसको योग चाहिँ 455 छ। भने यो पहिलो दोस्रो, दोस्रो दोस्रो दुइटै जोड्दाखेरि यो पुरै भनेको चाहिँ जम्मा 20वटा सम हो नि त। Then 20वटा पदको योग, यसलाई चाहिँ हामीले S20 भन्न सक्ने भयौँ। भनेको तपाईँले यो 455लाई चाहिँ डाइरेक्ट S20 20वटा समको योग भन्नुभयो भने तपाईँले S20 लेख्न पाउनुहुन्न यसलाई। किन? किनकि यो 10वटा पछिको 11औँदेखिको गन्ती मात्र हो, यो चाहिँ S11देखि 20सम्मको सम हो। यो भनेको यो पहिलो 10 र दोस्रो 10 यो दुइटैलाई जोड्यो भने 155 प्लस 455 गऱ्यो भने मात्र S20 आउँछ। यो S20 चाहिँ कति हुन्छ, S20 चाहिँ यो दुईटा जोड्दाखेरि चाहिँ कति भयो, 610 भयो। त्यसो अब हामीलाई के आयो, पहिलो 10वटाको पनि थाहा भयो र 20वटाको पनि थाहा भयो। अब योबाट चाहिँ हामी के गर्छौँ, सल्भ गर्छौँ। अब सूत्र अनुसार हाम्रो सूत्र चाहिँ के छ भने पहिला यहाँ म सूत्र लेख्छु। सूत्र चाहिँ एसएन भनेको एन नम्बरको सम, यो S10, यो एसएन भनेको चाहिँ यहाँ 10 हो, यहाँ चाहिँ 20 हो कि यो एन भनेको चाहिँ नम्बर कतिवटा नम्बर छ भन्ने हो। एसएन is equals to हाम्रो फर्मुला चाहिँ के हुन्छ भने n by 2 2a plus n minus 1 d, यो चाहिँ हाम्रो फर्मुला हुन्छ। यो फर्मुला युज गर्छौँ अब हामी दुवै ठाउँ, यो फर्मुला चाहिँ हाम्रो युज गर्नुपर्ने हुन्छ। यति भइसकेपछि प्रश्न अनुसार सुरुमा हाम्रो के छ, सुरुमा हाम्रो T10 छ। T10 is equals to कति हुन्छ, यो T10 भनेको यो एनको ठाउँमा 10 आएको हो नि त होइन, सबै ठाउँमा एनको ठाउँमा 10 र यो 10 राख्दै जानु पऱ्यो। यो एनको ठाउँमा हामीले 10 राख्यौँ भने यो अरू सबै एनको ठाउँमा 10 राख्नु पऱ्यो। भनेको यो एन भनेको 10 बाई 2, 2 एको 2a plus n minus 1 भनेको 10 माइनस 1 डीको डी, अर अब यो T10को भेल्यु राखौँ। T10को 155 छ, 155 is equals to यो डिभाइड गर्दा 5 भयो, यो 2a छँदैछ प्लस यो भनेको चाहिँ हाम्रो कति भयो, 9d भयो घटाउँदा। अब यसलाई मैले यहाँ गरेँ। अर हाम्रो यो 155लाई चाहिँ यो 5ले ल्याएर डिभाइड गरिदिउँ। 5ले ल्याएर डिभाइड गर्दाखेरि 31 हुन्छ। 31 is equals to उता 2a plus 9d भयो। यसलाई चाहिँ हामी अब के पनि लेख्न सक्छौँ, अब यसलाई चाहिँ हामी इक्वेसन 1 गरिदिउँ। फेरि T20 भनिसकेपछि हामीले यो एनको ठाउँमा चाहिँ 20 राख्नु पर्यो। अब भनेको फर्मुलामा एन भनेको 20 डिभाइड बाई 2, 2a को 2a plus an भनेको 20 माइनस 1 d गर्नु पर्यो। अर T20को भ्यालु राखिदिउँ। अघि हामीले कति निकालेको छ T20को भ्यालु 610, 610 is equals to यो डिभाइड गर्दा 10 भयो, 2a को 2a plus 19d हुने रहेछ। और अब यो 10ले अगाडि ल्याएर डिभाइड गर्दाखेरि चाहिँ कति हुन्छ यो 0 0 क्यान्सल, 61 हुन्छ। 61 is equals to 2a plus 90d भयो। यो इक्वेसन 2 भयो। अब यति भइसकेपछि चाहिँ यो इक्वेसन एमा पनि 2a छ, यो बीमा पनि 2a छ भनेपछि यसको पनि साइन प्लस छ, यसको पनि साइन प्लस छ भनेपछि यो इक्वेसन 1बाट 2लाई अथवा 2बाट 1लाई घटायौँ भने यो 2a 2a चाहिँ क्यान्सल हुन्छ। भनेपछि अब हामी के लेख्छौँ, इक्वेसन 2बाट 1 घटाउँदा, 1बाट 2लाई घटाउँदा पनि हुन्छ है। अब घटाउँदा चाहिँ के हुन्छ, मैले पहिला equation 61 is equals to 2a plus 19d लेखेँ र equation 2 31 is equals to 2a plus 9d लेखेँ। अब घटाउने भनेपछि साइन चेन्ज गर्छौँ हामी, यहाँ माइनस, यहाँ पनि माइनस, यहाँ पनि माइनस, यो र यो डाइरेक्ट क्यान्सल भयो। यो घटाउँदा कति आउँछ, यो घटाउँदा 30 आउँछ। 30 is equals to यो घटाउँदाखेरि चाहिँ 19बाट 9 घटाउँदा 10d आउँछ और d is equals to चाहिँ 3 हुने रहेछ। भनेको कमन डिफ्रेन्स चाहिँ कति हुने रहेछ, 3 हुने रहेछ। अब यही d को भ्यालुलाई चाहिँ हामी इक्वेसन 1मा लगेर राख्यौँ। D is equals to 3 in equation 1। D को भ्यालु 3 इक्वेसन 1मा राख्दा के हुन्छ, 31 is equals to 2a को 2a plus 9d छ, 9d भनेपछि 9 इन्टु 3 हो, 9 इन्टु 3 भनेको 27 और 2a is equals to यो 27 त यता अगाडि आएर घट्छ, 31मा 27 घट्दाखेरि कति भयो, 4 भयो। भनेपछि यो सल्भ गर्दाखेरि चाहिँ ए is equals to चाहिँ कति आउने रहेछ, 2 आउने रहेछ। भनेपछि हाम्रो भ्यालु कति रहेछ, अन्तिममा के लेख्नु पर्यो, अन्तिममा लेख्नुहोस् देयरफर पहिलो पद a is equals to 2 र समान अन्तर d is equals to चाहिँ 3 रहेछ भनेर लेखेपछि 5 मार्क्स आयो। 5 मार्क्स कहीँ पनि गएन। तेस्रो क्वेसन चाहिँ रासकट्टी अर्थात् डिप्रिसिएसनबाट छ। यो डिप्रिसिएसन चाहिँ तपाईँले कम्पाउन्ड इन्ट्रेस्टको जुन कम्पाउन्ड अमाउन्ट छ त्यो कम्पाउन्ड अमाउन्टको ठ्याक्कै उल्टो फर्मुला हो। कुनै पनि तपाईँले इन्ट्रेस्ट पाउँदै हुनुहुन्छ भने चाहिँ त्यहाँ कम्पाउन्ड गरेर निकालिन्छ, त्यो कम्पाउन्ड इन्ट्रेस्ट हो तपाईँको जुन सुरुको सम छ त्यसमा बढेर जाने हो। डिप्रिसिएसन भनेपछि तपाईँले जस्तै बाइक किन्नुभयो, ल्यापटप किन्नुभयो, कुनै पनि सामान किन्नुभयो भने तिनीहरूको चाहिँ मूल्य वार्षिक रूपमा घट्दै जान्छ, त्यो चाहिँ घटाउनुपर्छ। तर यसमा चाहिँ कम्पाउन्ड रूपमा घटाउनुपर्छ। अब यसको चाहिँ डिप्रिसिएसनको पनि फर्मुला तपाईँको कम्पाउन्ड अमाउन्टकै फर्मुला हो, जस्ट एउटा साइनको मात्र चेन्ज हुन्छ, त्यो अहिले म भन्छु तपाईँलाई। सोलुसन। अब यहाँनिर सुरुको मूल्य, यहाँ के किनिएको छ, ल्यापटप किनिएको छ। ल्यापटपको सुरुको मूल्य, सुरुको मूल्यलाई हामी जहिले पनि पी लेख्छौँ अथवा यसलाई तपाईँले P0 पनि लेख्न सक्नुहुन्छ। बेस प्राइस भनेको सुरुको मूल्य रु 80,000। अब यसमा समय T is equals to 2 years छ, 2 इयर्स छ र वार्षिक दरले घट्छ भनेको छ। यो भनेको चाहिँ डिप्रिसिएसन रेट हो, भनेको मूल्य घट्ने दर हो होइन, मूल्य घट्ने दर भनेको यसलाई चाहिँ हामी रासकट्टी दर भन्न सक्छौँ अथवा डिप्रिसिएसन रेट, रासकट्टी। उता चाहिँ interest rate, compound interest rate भन्थ्यौँ हामी, यसमा चाहिँ हामी डिप्रिसिएसन रेट भन्छौँ। रासकट्टी दर, यसलाई हामी आरले जनाउँछौँ कम्पाउन्ड इन्ट्रेस्टमा जस्तै अथवा सिम्पल इन्ट्रेस्टमा जस्तै आरले नै जनाइन्छ यसलाई चाहिँ। यो भनेको चाहिँ 15% छ। अब हामीले 2 वर्षपछिको मूल्य निकाल्नु छ। 2 वर्ष पछिको ल्यापटपको मूल्य, यसलाई चाहिँ हामी पी, यसलाई P0 भनिसकेपछि यसलाई चाहिँ हामी पिटी भन्छौँ। टी भनेको चाहिँ टाइम भ्यालु हो 2 वर्ष पछाडिको, is equals to what, यो चाहिँ हामीले निकाल्नु पर्ने छ। यसमा चाहिँ प्रत्येक वर्ष 15% हुन्छ, तर हामीले 15%लाई चाहिँ योचोटि 15, एक पहिलो वर्ष 15%, दोस्रो वर्ष 15% जम्मा 30% भन्न सक्दैनौँ, किनकि पहिलो वर्ष 15% भइसकेको हुन्छ अनि आएको एमाउन्टमा दोस्रो वर्ष फेरि 15% हुन्छ भनेको डिप्रिसिएसन पनि कम्पाउन्ड डिप्रिसिएसन हुने हो कि। त्यही भएर अब चाहिँ हामी यसको फर्मुला युज गर्छौँ। हामीलाई थाहा छ पिटीको फर्मुला चाहिँ के हो भने तपाईँले अमाउन्टको फर्मुला सम्झनु त, अमाउन्टको फर्मुला चाहिँ हामी P1 plus R divided by 100 power T हुन्थ्यो। भनेको यो माइनस मैले यहाँ राखेँ एमाउन्टमा, कम्पाउन्ड अमाउन्टमा चाहिँ यहाँ प्लस हुन्थ्यो, तर यसमा चाहिँ कम्पाउन्ड डिप्रिसिएसन निकाल्दा चाहिँ माइनस हुन्छ, फर्मुला एउटै हो, जस्ट यो प्लस र माइनस हो। मैले एउटा साइन चेन्ज हुन्छ भनेपछि यही प्लस र माइनसको मात्र खेल हो, यहाँ माइनस हुन्छ। अब यो पी चाहिँ प्रिन्सिपल भनेर हामी लेख्थ्यौँ, यहाँ चाहिँ हामी पी जिरो भनेर लेख्छौँ, अथवा तपाईँले पी नै लेख्दा पनि यसलाई कुनै फरक पर्दैन। Is equals to अब पी जिरोको भेल्यु कति छ, 80,000 छ। अब 1 माइनस आरको भेल्यु कति छ, 15 छ, डिभाइडेड बाई 100, पावर कति छ, पावर चाहिँ हाम्रो टी भनेको 2 छ, is equals to यो भनेको 80,000 भयो इन्टु यो भनेको डिभाइड गर्दाखेरि चाहिँ हाम्रो 0.15 हुन्छ, 0.15लाई 1बाट घटाउँदा 0.85 हुन्छ। यो मैले डाइरेक्टली लेखेँ, स्क्वायरको स्क्वायर। अब तपाईँले यो 80,000 इन्टु तपाईँले यसको स्क्वायर क्यालकुलेटर युज गरेर निकाल्न सक्नुहुन्छ, 0.7225 हुन्छ। यो दुईटालाई मल्टिप्लाई गर्दा चाहिँ कति आउँछ, यो चाहिँ रु 57,800 आउँछ। भनेपछि ल्यापटपको 2 वर्ष पछाडिको मूल्य चाहिँ कति रहेछ, देयरफर 2 वर्ष पछिको ल्यापटपको मूल्य is equals to रु 57,800 हुने रहेछ। यो चाहिँ हाम्रो यसको एन्सर भयो। यसमा पनि गर्ने यति नै हो। यो पिटी भनेको त अघि हामीले 2 वर्षपछिको ल्यापटपको मूल्य पिटी गरे हो नि त, होइन? त्यही भएर पिटी निकाल्ने यही हो। जस्तो तपाईँलाई चाहिँ कहिलेकाहीँ 2 वर्षपछिको मूल्य दिएर ल्यापटपको अहिलेको मूल्य निकाल भन्छ, गर्ने फर्मुला यही हो। जस्ट यो पिटीमा भ्यालु राख्छौँ र यो पी जिरो भरे यो सल्भ गरेर यो टर्म सल्भ गरेर चाहिँ हामी यता डिभाइड गरेर निकाल्छौँ। यही फर्मुला युज गरेर तपाईँ पिटी दिएको सिचुएसनमा पी जिरो पनि निकाल्न सक्नुहुन्छ। यो चाहिँ चक्रिय ब्याजबाट रहेको छ, तर अलिकति डिफ्रेन्ट छ छन चाहिँ, तर अब तपाईँहरूलाई सल्भ गर्न चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन, किनकि म एउटा फर्मुला दिन्छु, त्यो तपाईँहरूलाई फर्मुला सायदै थाहा पनि छ होला, छैन भने पनि म यहाँ एउटा फर्मुला दिनेछु। त्यो फर्मुला युज गरिसकेपछि यो इन्स्टलमेन्ट टाइपको क्वेसनहरू चाहिँ यसले के भन्नु भने एउटा व्यक्तिले 21,000 ऋण 10% वार्षिक चक्रिय ब्याज दरमा लिएर त्यसलाई 2 वर्षमा दुईवटा बराबर वार्षिक किस्ताहरूमा तिर्ने सम्झौता गरे भने प्रत्येक किस्ता इन्स्टलमेन्टको रकम कति हुन्छ भनेको छ। अब उसले चाहिँ 2 वर्षको लागि ल्याएछ र 2 वर्ष चाहिँ पहिलो वर्ष बितेपछि ठ्याक्कै तिरेको छ अनि अर्को 2 वर्षको इन्डिङमा तिरेको छ। के भन्दा चाहिँ तपाईँले डाइरेक्ट चक्रिय ब्याज लाउने भन्नु होला, चक्रिय ब्याज लाउँदा त पहिलो किस्ता त अगाडि नै तिरेको छ, त्यतिखेर त चक्रिय ब्याज ल्याएर त त्यहाँ त पुरै 2 वर्षको अगाडि नै तिरेकोलाई पनि 2 वर्षको ब्याज ल्याउने कुरा भएन, 1 वर्षको मात्र ब्याज लाएको छ, एक वर्षको एक पहिलो वर्ष तिरेकोलाई त पहिलो वर्षको मात्र ब्याज लाउनु पर्यो भने बराबरमा डिभाइड चाहिँ कसरी गर्ने त, कसरी गर्दाखेरि चाहिँ कुन फर्मुला लाउँदाखेरि चाहिँ यसको एन्सर निक्लिन्छ भन्ने कुरा हो। जस्तै 21,000मा पहिलो महिना चाहिँ 10% लाग्छ 21,000मै, तर पहिलो किस्ता तिरिसकेपछि त त्यो साङबाट कति घट्छ त्यो घटेकोमा मात्र फेरि 10% लाग्ने हो दोस्रो वर्ष। अब यो कन्डिसनमा चाहिँ हामीलाई जुन फर्मुला थाहा छ त्यो फर्मुला लायौँ भने चाहिँ यो सल्भ गर्न सकिँदैन, यसको एन्सर बिग्रिन्छ। यसको लागि चाहिँ यो इन्स्टलमेन्ट किस्ता बराबर किस्ताको कुरा छ भने चाहिँ त्यसको लागि चाहिँ बेग्लै बेग्लै फर्मुला हुन्छ, यसको क्यालकुलेसन विधि पनि फरक हुन्छ। त्यसकै कुरा चाहिँ हामी यहाँ गर्दैछौँ। अब यहाँ के दिएको छ भने सावा P is equals to रु 21,000, ब्याजदर चक्रिय ब्याजदर है, चक्रिय ब्याजदर R is equals to 10%, समय T is equals to 2 वर्ष 2 इयर्स। अब प्रत्येक किस्ताको रकम दुईटा किस्तामा तिरेको छ, प्रत्येक यसमा चाहिँ हामी प्रत्येक किस्ताको रकम दुईटा किस्ता 2 वर्षमा दुईटा किस्ता तिरेको छ, रकमलाई चाहिँ हामी एक्स, यो चाहिँ लेट गरेको, पहिलो किस्तामा पनि एक्स हो, दोस्रो किस्तामा पनि एक्स हो भनेको यसले जम्मा तिरेको चाहिँ x plus x is equals to 2x हो कि 2 वर्षमा गएर तिरेको, उसले जम्मा तिरेको अमाउन्ट चाहिँ 2x हो। अब यसलाई हामीले फर्मुलामा चाहिँ अब के छ भने यसको चक्रिय ब्याजमा किस्ताको सूत्र हामीलाई थाहा छ, चक्रिय ब्याज दरमा किस्ताको सूत्र चाहिँ के हुन्छ भने P is equals to principal छ, यो प्रिन्सिपललाई चाहिँ हामी भाग लगाउँछौँ कि principal is equals to x divided by 1 plus r divided by 100 power 1 plus x divide by 1 plus r divided by 100 power 2। यहाँ 2 वर्षमा दुईवटा किस्ता छ, त्यही भएर हामी 2 वर्ष 2 मात्र गयौँ। यदि 3 वर्ष 3 किस्ता गएको भएको भए चाहिँ हामी plus x divided by 1 plus r divided by 100 power 3सम्म जान्थ्यौँ। यसको फर्मुला यति नै, यो फर्मुला याद गर्नु होला यो क्वेसनमा। अब यति भइसकेपछि यसलाई सल्भ गर्नु, यसलाई सल्भ गरिसकेपछि जति एन्सर आउँछ त्यही तपाईँको एन्सर हो। अब यति भइसकेपछि अर पीको भेल्यु त हाम्रो 21000 छँदैछ, is equals to x divided by, यसलाई चाहिँ सल्भ गरेर यो जस्तै 1 plus r by 100 भनेको चाहिँ बेग्लै सल्भ गरौँ न त, 1 plus r by 100 is equals to 1 plus r भनेको कति हो, 10 हो, divided by 100 is equals to 1 plus r by 100 भनेपछि यो भनेको 1.1 हुने रहेछ। त्यसो भए यो फर्मुलाको ठाउँमा डाइरेक्ट हामीले के राख्न पायौँ, 1.1को स्क्वायर प्लस एक्स, यस यहाँ स्क्वायर होइन, पहिलोमा त पावर 1 मात्र, पावर 1 र दोस्रोमा चाहिँ 1.1को स्क्वायरसम्म गर्नु पऱ्यो। अर अब चाहिँ यसलाई सल्भ गरिदिने 21000। यो के गरेको भने यो 1 प्लस आर बाई 100को पावर हामीले यहाँ अलग्गै क्यालकुलेसन गरेर यहाँ चाहिँ यही 1 प्लस आर बाई 100को ठाउँमा चाहिँ 1.1 पुट गरिदिएको है यहाँनिर, is equals to x divided by यो भनेको 1.1 भइहाल्यो plus x divided by 1.1को square भनेको 1.1 हुन्छ। Or 21000 is equals to यो दुईवटा 1.1 मल्टिप्लाई गरेर 1.21 आएको हो, त्यसो भए 1.21 एलसिएम भयो। यो डिभाइड गर्दा 1.21 into 1.21, 1.1 into 1.1 1.21 हुन्छ भनेपछि एउटा काटिन्छ, 1.1ले माथिकोलाई मल्टिप्लाई गर्छ, 1.1 एक्स प्लस यो त दुईवटा क्यान्सल भएर एक्स मात्र रह्यो एलसिएम लिँदा। अर अब यसलाई सल्भ गर्दाखेरि चाहिँ 21000 is equals to यो जोड्दाखेरि 2.1 x divided by 1.21 हुन्छ। अब यहाँनिर क्रस मल्टिप्लिकेसन गरौँ यसलाई, 2.1 x is equals to यो क्रस मल्टिप्लिकेसन गर्दा कति हुन्छ, 1.21 into 21000 or x is equals to, अब यो दुईवटा मल्टिप्लाई गरेर यो 2.1ले गरेर डिभाइड गरियो भने यो चाहिँ कति हुने रहेछ, 12,100 हुन्छ। भनेपछि प्रत्येक किस्तामा अघि तिर्ने रकम हामीले एक्सलेट गरेको छ, त्यसो भए हामीले चाहिँ प्रत्येक किस्तामा कति रकम तिर्नुपर्ने रहेछ, 12,600, 12,600 गर्दा जम्मा चाहिँ 12,600, 12,600 भनेको 24,000, 25,200, जम्मा चाहिँ 21,000को चाहिँ 25,200 चाहिँ दुई किस्तामा गरेर तिर्नु पर्दो रहेछ। एक किस्तामा चाहिँ 12,600 तिर्नुपर्छ। यो चाहिँ हाम्रो एन्सर भयो। तपाईँले यो खालको क्वेसनमा सम्झिने भनेको यो फर्मुला हो। यदि यहाँनिर 3 वर्षमा 3 किस्ता भनेको भए यही formula plus x divided by 1 plus r by 100 power 2सम्म जान्थ्यो भनेर मैले अघि पनि भने। हस् त, आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। साथै हामी फेसबुकमा छौँ, टेलिग्राममा छौँ, त्यहाँ चाहिँ नोट्सदेखि लिएर विभिन्न जानकारीहरू पनि सेयर भइरहन्छ। त्यही भएर तपाईँ हाम्रो टेलिग्राम र फेसबुकमा नै जोडिनु होला, जसको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। हस् त, आजलाई यति नै, अर्को भिडियोमा भेटौँला।